हामी हाम्रो नयाँ शिशुलाई घर ल्याउँदा एकदमै उत्साहित थियौं, तर साथमा थोरै डराएका पनि थियौं । प्रत्येक आमाबाबु जस्तै हामी हाम्रो शिशुलाई माया गर्छौं र हामी उनलाई सुरक्षित राखिरहेका छौं भन्ने सुनिश्चित गर्न चाहन्छौं । अस्पतालबाट आइसकेपछि उनलाई सुरक्षित राख्न हामीले गरेको पहिले कुरा भनेको उनका लागि सही कार सिट प्रयोग गरेका थियौं । हामीले नुहाउने पानी न धेरै तातो छ न धेरै चिसो छ भनेर सुनिश्चित गर्नका हामीले नुहाउने पानीको सधैं जाँच गर्छौं र हामीले उनलाई नुहाउने ठाउँमा कहिले पनि एक्लै छोड्दैनौं । उनको विकासमा सहायता गर्न र कुनै दिन स्कुलका लागि उनलाई तयार गर्न हामीले प्रत्येक राती उनलाई केही पढेर सुनाउने गर्छौं । उनी तयार भइसकेपछि हामीले उनलाई ठोस खानेकुरा दिन सुरु गर्यौं र त्यो स्वस्थ थियो भनेर सुनिश्चित गर्यौं । उनले खानुपर्ने जति कुरा नखाइदिँदा म चिन्तित थिएँ । उनलाई सिढी र झ्यालहरूबाट टाढा राख्नका लागि हामीले छेकबारहरू लगाएका थियौं ताकि उनलाई चोटपटक नलागोस् । अमेरिकामा शिशुहरू आफ्नो पहिलो वर्षमा कम्तीमा पनि 6 पटक चिकित्सककहाँ जान्छन् । हरेक पटक हाम्रो चिकित्सकले उनले राम्ररी खाइरहेकी छिन्, उनी पर्याप्त रूपमा बढिरहेकी छिन् र उनले पर्याप्त रूपमा सिकिरहेकी छिन् भनेर बताउनुभयो । हामी एकदमै खुसी थियौं । चिकित्सकले उनलाई कुन कुन खोपहरू दिने भनेर निर्णय लिनमा हामीलाई मद्दत गर्नुभयो । यदि उनलाई स्वस्थ रहेर हुर्किन छ भने उनलाई ठेउला, पोलियो, दादुरा र कोभिड-19 को विरुद्धमा सुरक्षा आवश्यक पर्छ भन्ने हामीलाई थाहा थियो । अहिले उनले हामीले जस्तै खोपहरू लगाइसकेकी छिन् । उनलाई हामीले जस्तै अरू कसैले पनि माया गर्दैन र उनलाई सुरक्षित राख्नका लागि हामीले गर्न सक्ने सबै कुरा हामीले गरेका छौं भन्ने कुरामा हामी खुसी छौं । हामी उनलाई हुर्किएको र उनी के बन्ने छिन् भनेर हेर्नमा उत्साहित छौं ।